यहाँ बस्नको लागि पनि हावा खानको लागि एकैछिन दृश्य अवलोकन गर्दै हामी भिडियोलाई अगाडि बढाउँ। हिजो चाहिँ पानी परेको थियो, हिजोबाट आज अलिक गर्मी फर्किएको छ। अर्को मस्तले अब लडिँदैछ, अब खाना बनाउनुतिर लाग्ने हो, खाना बनाउनुतिर लाग्ने हो। अब खानपिन जे छ त्यही खाइन्छ, त्यस पछाडि घरमा गएर आफ्नो घरको ड्युटी सुरु हुन्छ। चटपटे एकदम मिठो, तर म सादा खाइरहेको छु है। यो चाहिँ घरको छतमा हो है, दामी गरी चाहिँ यहाँ सजी सजावट छ। ल नमस्कार साथीहरू, यति बेला म आजको भिडियो सुरु गरिसकेँ भनेर भन्न चाहन्छु है तपाईँहरूलाई। किन भन्दाखेरि अब 3 बजेर 10 मिनट गइसकेको छ। आज चाहिँ नि यति बेला मेरो भिडियो सुरु भयो। किन भन्दाखेरि अब बिहान दिउँसो सबै कुरा भिडियो खिच्न पनि भ्याइँदैन अनि देखिँदैन पनि, भेटिँदैन पनि नि त। सो आज चाहिँ मैले यति बेला भिडियो सुरु गरेँ र म पनि थकान लागेर एकछिन यो बसेको, एकछिन बिसाएको हो होइन। सो अहिले काठमाडौँमा हिजो पानी परेपछि चाहिँ आज अलिक गर्मी भएको हो कि जस्तो महसुस भएको छ मलाई। अनि यसरी चाहिँ शीतल ठाउँतिर आराम गर्दै म कामदेखि फर्किरहेको छु। अब काम त विशेष 10देखि चाहिँ नि 4 बजीसम्म अफिस टाइम हो, त्यही पनि म चाहिँ आफ्नै काम भएको कारणले गर्दाखेरि जति बेला गए पनि जति बेला आए पनि फुर्सदिलो हुन्छ कि आफ्नो काम भनेको आफ्नो हो। जागिर खाइसकेपछि अफिसियली काम कुनै पनि गरियो भनेदेखि गाह्रो, अब टाइम टु टेबल काम गर्नुपर्ने हुन्छ होइन, भनेको टाइममा छुट्टी मिल्दैन। सो आफ्नो काम गरियो भने चाहिँ हामी फ्रिडम हुन्छौँ। र यति बेला म अब घरतिर फर्किँदैछु र गर्मी अब चाहिँ फर्केला जस्तो छ। अब गर्मीमा ज्याकेट लाउन पनि नसकिने अवस्था छ, बाटोमा हिँड्ने अवस्था पनि छैन, गाडीमा त्यति सहज तरिकाले यात्रा गर्न पनि सकिँदैन, झमझम निन्द्रा लाग्छ। सो हाइलाइट देखेर पनि आजको के छ कस्तो छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। नर्मल नर्मल भिडियो नै छन् होइन, त्यति गहकिला कुराहरू गहकिलो भिडियोहरू नभए पनि तपाईँले हेरेर अवश्य पनि केही न केही सिक्नुहुनेछ। अनि हामी भेटघाट गरेपछि केही न केही रमाइलो लिनुहुनेछ। हामी एउटा परिवार भएर बसिसके पछाडि केही न केही त अवश्य पनि हुन्छ नि होइन। अनि तपाईँले हेरिसकेपछि चाहिँ टिङ टिङ ठिक गरेर अलिकति सब्सक्राइब गर्नुहोला, अनि भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि पो मलाई पनि जोस जाँगर चल्छ, भयो भने सेयर गर्नुहोला है। सो भिडियो सुरु भइसक्यो है त। अब फेरि बिसाउनु पऱ्यो, पारीपट्टि अघि थिएँ, पारीदेखि वारी तरेर चाहिँ सबै यहाँ यति बेला चाहिँ यस्तो बस्ने ठाउँहरू धेरै ठाउँ छन् यो एरियामा होइन। किन भन्दाखेरि पहिला चाहिँ यहाँ आउने के गर्ने कसो गर्ने, उभिएर बस्नुपर्ने, उभिएर चाहिँ यहाँ थकान मेटाउने ठाउँ पनि नहुने। अहिले चाहिँ यस्तो बस्ने ठाउँहरू यहाँ धेरै छ। सो म चाहिँ यहाँ आएर बसिरहेको छु। एउटा बुढो बाजे यहाँ बसिरहेको थियो, हिँड्न थाल्यो गङटङ गङटङ गङटङ, देख्नुभयो। म भिडियो गर्न थालेपछि उहाँ चाहिँ भाग्नुभयो, किन हो पनि मलाई थाहा छैन। सो अब हामी अगाडितिर हेरौँ है, सट्ट चट्ट के के पाउँछ अगाडि, के रहेछ त ल निहाल्नुहोस्। आहो अगाडि त ल यहाँ म्युजिक सिकाउने ठाउँ रहेछ, मादल गिटार लगायत चाहिँ विभिन्न कुराहरू हामी हेरौँ। तल अष्टलक्ष्मी कोटेश्वर ज्वेलरी है, साथसाथै यहाँ कपडा पसलहरू, कपडामा सस्तो सस्तो पाउँछ भनेर चाहिँ त्यहाँ मानिस बोलाइरहेका छन् है। अनि यसरी हामी यहाँनिर देख्न सक्छौँ यो मूल चोक हो कोटेश्वरमा। सधैँ पनि देखाउन चाहिँ देखाइरहेको, त्यही पनि हामी यसो एकछिन हेरौँ भनेर चाहिँ तपाईँले देखाउँदैछु है साथीहरूलाई। एकदमै रमाइलो छ यहाँ बस्नको लागि पनि, हावा खानको लागि एकैछिन दृश्य अवलोकन गर्दै हामी भिडियोलाई अगाडि बढाउँ। साथीहरू अब यहाँ बसेको थकाइ मारेको पनि चाहिँ नि घडी हेर्दा हेर्दै आधी घन्टा लगभग भइसकिसकेको छ र अब म पनि आफ्नो फेरि कामतिर लाग्नुपर्ने हुन्छ। सो यति बेला यहाँ चौतारीमा बसिरहँदाखेरि उहाँहरूसँग पनि हाम्रो भेट भएको छ। उहाँहरू चाहिँ पूर्व सङ्खुवासभा, हामी पूर्वेली परेछौँ। सो उहाँ पनि चाहिँ यहाँ अब वैदेशिक रोजगार अथवा आफ्नै कामको सिलसिलामा यहाँ आउनुभएको रहेछ। तपाईँको नाम भनिदिनु न।
त सुन्नु न।
मैले सो साथीहरू मैले चाहिँ यसो भेटिरहँदाखेरि सबैको भिडियो चाहिँ यसो लिने गर्छु। अब मैले अगाडि कुरा के के भयो भन्ने कुरा काटकुट गरिहाल्छु र अब म अगाडि बढ्ने तर्फमा लागेँ। साथीहरू तपाईँ हेर्दै हुनुहुन्छ अत्याधिक रूपमा मेरो पछाडितिर चाहिँ नि धेरैभन्दा धेरै सवारी साधनहरू गुडिरहेको हामी देख्न सक्छौँ। ल म लागेँ पनि ल। ल म अब आफ्नो कामतिर लागेँ साथीहरू, धेरै काम छ मेरो, त्यो कारणले गर्दाखेरि अब हिँड्नुपर्ने हुन्छ। बसेर अब त्यति धेरै काम छैन, किन भन्दाखेरि बस्ने पनि लिमिट, उठ्ने पनि लिमिट, खाने पनि लिमिट, सबै कुराको लिमिट हुनु पर्यो नि त होइन। लिमिट मिलाएर चाहिँ हामी काम गरियो भनेदेखि अवश्य पनि राम्रो होला, हुन्छ भन्ने मेरो विश्वास हो। त्यसले गर्दाखेरि सबै कुरा चाहिँ टाइम टु टाइम हामीले उठबस गर्न जान्यौँ भने जिन्दगी अवश्य पनि सुन्दर बन्छ होइन। सो अब चाहिँ टक्कसित आज दिउँसोको त मेरो काम सकियो भन्दा हुन्छ। अब टक्कै रुम जाने, रुम गएपछि फेरि बेलुकाको मेरो काम सुरु भइहाल्छ, साँझको काम सुरु भइहाल्छ। साँझमा कपडा पसलहरू पनि दामी दामी देखिरहेको छ है साथीहरू। मोबाइल पसलहरू हेर्दै जाउँ होइन, सधैँ हिँड्ने ठाउँ हो म, त्यही पनि हेर्दै जाउँ। यता मोमो पसल हेर्दै जाउँ है, जे जे छ हेर्ने हो नि त। सो गाइज अरू कुरा त्यस्तै हो, भिडियोलाई सर्ट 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 सबै अन्तिमसम्म हेर्ने है। अब हामी गाइज थोरै अगाडिको केही कुरालाई चाहिँ हामी अध्ययन गर्दै जाउँ न त। यहाँनिर टक्क दामी फुल फुलेको छ है, यो चाहिँ घरको छतमा हो है। दामी गरी चाहिँ यहाँ सजी सजावट छ। किन भन्दाखेरि हामीले घरलाई जस्तो बनायो त्यस्तो बन्छ नि त। फुल रोप्यौँ भने, लिपोत गरियो भने, सरसफाइ गरियो भने चाहिँ त्यो राम्रो हुन्छ, घरलाई हेर्न पनि चाहिँ अत्यन्तै सुन्दर हुन्छ क्या। त्यो कारणले गर्दाखेरि घरलाई पनि हामीले आफ्नो शरीरलाई हेरचाह गरे जस्तै हेरचाह पुऱ्याइयो भने अत्यन्तै राम्रो हुन्छ साथीहरू। अत्यन्तै सुन्दर घरहरू पनि हामी अगाडि देख्न सक्छौँ है। र हिजो चाहिँ पानी परेको थियो, हिजोबाट आज अलिक गर्मी फर्किएको छ। अर्को कुरा भनेको चाहिँ मौसम अथवा हिँड्ने बाटाहरू पनि चाहिँ अलिक सफा देख्न सक्छौँ कि पानी परेपछि। पानी परेपछि त्यसै पनि धुलो उड्न छोड्छ, अलिकति सफा भइहाल्छ। तर काठमाडौँमा सवारी साधनको कारणले गर्दाखेरि विभिन्न कुराले गर्दाखेरि एकछिन पानी परेर सफा भए फेरि भरे त्यस्तै भइहाल्छ क्या। सो अलिक चाहिँ जो आफ्नो घर वरिपरि घर छेउछाउको बाटोहरू सफा गरियो भने अझै पनि सुन्दर हुन पुग्छ, राम्रो हुन पुग्छ। र मैले आज यस्तै यस्तै खालको भिडियोहरू बनाइरहेको छु। भिडियो अत्यन्तै ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर। म चाहिँ नि खाजा खाँदैछु साथीहरू। अब किन भन्दाखेरि खाजा टक्कै जे छ त्यही खाइन्छ, त्यस पछाडि घरमा गएर आफ्नो घरको ड्युटी सुरु हुन्छ। चटपटे एकदम मिठो, तर म सादा खाइरहेको छु है। सादा भनेको चाहिँ कलर नहालेको। अच्छा खाएको देखाएर मात्र के काट्नु, गफ पनि गरौँ, सक्नु आँटे होइन। अनि विशेष तपाईँहरू काम गरेपछि तपाईँहरूको फेभरेट खाजा चाहिँ के हो त, त्यो पनि भनिदिनु होला। म चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ भएको कारण जे छ त्यही खान्छु। मलाई मिठो मसिनो पनि चाहिएन होइन, अघाउन्जेल खान पाएँ भने भइयो।
अनि त्यहाँ झऱ्यो पोख्यो भने चाहिँ नि म यहाँ सफा गर्ने कति गाह्रो छ तिमीहरूलाई।
खानेकुराहरू जति मिठो मिठो खाइन्छ नि साथीहरू, उति नै फेरि अस्वस्थ बनिन्छ है। खानेकुरालाई ध्यान दिएर भनौँ न अगाउने खालको चिजहरू खाइयो भने त्यति स्वास्थ्यलाई हानिकारक हुँदैन। तर खानेकुरा मिठो खाइयो भने चाहिँ अलिक त्यस्तो त्यस्तै हुन्छ। म धेरै नभनौँ होला, त्योभन्दा मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ, सो हेर्दै गर्नु होला है। चटपटेले तागत एकदम दियो है साथी, चटपटेले एकदम तागत दियो। किन भन्दाखेरि अब चटपटे खाएपछि त एकदम टुई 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 हिँड्न सक्ने खालको तागत पस्यो क्या। किन भन्दाखेरि शरीरको लागि शक्ति भनेको खानेकुरा नै हो नि त होइन। सो बिहान खाएर हिँडेपछि चाहिँ इनर्जी घटेको थियो, अनि दिनभरि इनर्जी घटेपछि फेरि इनर्जी फेरि ल्याउनु पऱ्यो। त्यसो हुँदाखेरि खानपिन गरेर भन्दा पनि नास्ता खाएर चाहिँ अब म हिँडेँ। अब घरमा गएर फेरि खानपिनको लागि चाहिँ म तयारी अवस्थामा लागि पर्नु नै पर्ने हुन्छ क्या। अब घरमा गएर पानी छैन कि पानी छैन भने ल्याउनु पर्ने भयो, भाँडा धोएको छैन भने भाँडा धुनुपर्ने बेला भयो, अन्य विविध कुराहरू हुन्छन् घरमा, समस्याहरू हुन्छन्। त्यो चाहिँ आफूले सहर्ष चुपचाप स्वीकार गरेर गर्नु नै पर्ने हुन्छ क्या। किन भन्दाखेरि अल्छी भइयो, अल्छे भइयो भने त हुने कुरो पनि हुँदैन है भने जस्तो हुन्न नि त। सो गफ भन्दा पनि यो व्यवहारिक कुराहरू पनि हुनसक्छ है साथी हो, होइन? त्यो कारणले गर्दाखेरि अब काठमाडौँमा चाहिँ हिजो पानी आथाबा आथाबा हल्का हल्का परेर आज पनि मौसम चिसो चिसो छ। तर विभिन्न भूभागमा चाहिँ हिजो पानी परेर एकदम चिसो भइरहेको छ। आज पनि पानी पर्छ कि भनेर चाहिँ भनिरहेको सुन्न सक्छौँ। र काठमाडौँमा चाहिँ नि हिजो हल्का पानी पर्न खोजेर बेलुका साँझ पख करिबन 10 बजी पछाडि चाहिँ अलिअलि पानी उछिटिएको रहेछ, मात्रै उछिटेको, परेको होइन, उछिटेको के हल्का। अनि बिहान अलिअलि चिसो चिसो थियो, त्यस पछाडि यति बेला त जमिन सुक्खाइ। त्यो कारणले गर्दाखेरि काठमाडौँमा यस्तै घाम लाग्ने, पानी पर्ने, त्यस्तो खासै पानी परे पनि पानीले असर गर्नेवाला छैन। तर पानी गर्नेवाला छैन भन्दा पनि फेरि पानी पऱ्यो भने खोला बढ्छ है, बगाउँछ, फेरि काठमाडौँ डुब्छ, त्यस्तो ठाउँ हो क्या। पऱ्यो भने पर्न नजान्ने, नपरेपछि पर्नै पर्दैन, घाम लाग्यो भने लाग्न नजान्ने, जाडो लाग्यो भने जाडो हुन नजान्ने ठाउँ हो। सो गाइज, अब हामी सिरिक्क फनक्क अगाडि बढौँ, अन्त अरू के के छन् ती कुराहरू पनि चाहिँ हामी गर्दै जाउँला। कपडा हिजो धोएको साथीहरू आज सुकेछ बल्ल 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 बल्ल। यति बाकुलो छ, यति बाकुलो छ है यो जाडोमा लाउने। अब गर्मी आयो, अब गर्मीमा चाहिँ खासै लगाउन सकिएला जस्तो छैन। हैरान गरेर दिनभरिको काम हरेक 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 रुममा आइपुगेर मस्तले अब लडिँदैछ। अब खाना बनाउनुतिर लाग्ने हो, खाना बनाउनुतिर लाग्ने हो। अब खानपिन बनाउनु छ अनि के के गर्नु छ भन्दा पनि खानपिन खाने सुत्ने हो। उफ, आजको काम त्यस्तै यस्तै हो है साथी। अब पट्याउनु पनि अब भिडियोलाई वाच गर्नु होला मजाले।